हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ।
कसैलाई कुलमानलाई हटाएर आफ्नो मान्छे राख्नु छ, कसैलाई कुलमान हटेपछि इन्भर्टर र ब्याट्रीको पुरानो व्यापारमा फर्केर करोडौं कमाउनु छ, कतिलाई तिनै व्यापारीबाट घुस असुलेर काठमाडौँमा घर बनाउनु छ, कतिपयलाई कुलमान हटाएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नु छ।
Straight Forward with Sudarshan Shrestha.
कुनै समय यस्तो थियो, दसैँ आउँदा के खुसी हुन्थे र बच्चाहरू, जति खुसी बेलुकी बत्ती आउँदा हुन्थ्यो। सिलिङमा रहेको बत्ती झ्याप्प बलेपछि केटाकेटीहरू आयो आयो भनेर यसरी चिच्याउँथे, मानौ उनीहरूलाई लाखौँको चिट्ठा परेको छ र चिट्ठाको पैसा दिने मान्छे घरमै आएको छ। गरी खानेहरूलाई पनि उस्तै गाह्रो थियो। देशमा लोडसेडिङ चलिरहँदा केटाकेटीले पढ्न पाएनन्, गरी खानेले अबेरसम्म काम गर्न पाएनन्। होटल रेस्टुरेन्ट चलाउनेले ब्याट्री, इन्भर्टर र जेनेरेटरमा मोटो रकम खर्च गर्नु पर्यो। काम गर्छु भन्ने जनताले काम गर्न पाएनन्, पाए त चोरहरूले बिजनेस पाए। प्राधिकरणका तत्कालीन हाकिम र नेताहरूले इन्भर्टर व्यापारीबाट कमिसन पाए, नेताहरूले तिनै लोडसेडिङ माफियाहरूबाट घुस पाए, विपन्न वर्गले दुःख पाए। र सबैले बुझ्नुपर्ने तथ्य के छ भने जनतालाई अँध्यारोमा राखेर यही बेला केही ठुला उद्योगहरूले 24 घण्टा बिजुलीको उपभोग गरिरहेका थिए। तर बस एउटा सही मान्छे सही ठाउँमा पुग्दा लोडसेडिङ केही महिनामै निमिट्यान्न भयो। हो, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुने बित्तिकै देशले उज्यालो मुहार पायो। दिनमा 18 घण्टा बत्तीको सेड्युल हेरेर पढेको पुस्ताले भोगेको लोडसेडिङको भोगाई अहिलेको केटाकेटी पुस्ताले नपत्याउने जस्तै भएको छ। नेता र हाकिम मिलेर लुटी लुटी बिजोग बनाइएको नेपाल विद्युत प्राधिकरण अहिले अरबौं नाफामा छ र हिसाब खोज्दै जाँदा देखियो यस्तो पनि कि जनतालाई अँध्यारोमा राखेर ठुला उद्योगीले चलाएको बिजुली बापतको रकम ठुला उद्योगीहरूले तिरेकै रहेनछन् र कुलमानले सोही बक्यौता रकम असुल गर्न खोज्दा अहिले ती व्यापारीहरू कहिले नेताको दैलो पुगिरहेका छन्, कहिले शक्ति केन्द्रमा भैलो खेलिरहेका छन्। सरकार तिनै उद्योगीले चलाए झैँ भान हुने गरी सरकार पनि जनतालाई अँध्यारोमा राखेर सीमित व्यापारीले चलाएको बिजुलीको पैसा नतिर्दा पनि उनीहरूकै पक्षमा चलिरहेको छ। र त देशमा यस्तो भइरहेको छ, कुलमान बक्यौता तिर भनेर लाइन काट्छन्, उद्योगी तिर्नु पर्दैन भनेर ढाँट्छन्। लाइन काटिएको 10 दिनसम्म उनीहरूलाई खासै केही फरक पर्दैन, कारण 15-20 दिनसम्मका लागि उनीहरूलाई व्यापार गर्ने स्टक हुन्छ। जब स्टक सकिँदै जान्छ तब उनीहरूको रुवाबासी सुरु हुन्छ। त्यसपछि सरकारले फेरि बिजुली जोडिदिने निर्णय गर्छ र ऊर्जा मन्त्री स्वयं अध्यक्ष हुने प्राधिकरण बिचराको पात्र हुन्छ र लाइन जोडिदिन्छ। र यसपालि पनि यस्तै भएको छ। कुलमानले बक्यौता तिर्न आउनु भनेको कुरा नटेरेपछि उद्योगीको लाइन काटिएको थियो। तर बक्यौता तिर्नुभन्दा सरकारलाई गुहार माग्न सस्तो र सहज पर्ने भएपछि उद्योगीहरू सरकारसँग हार गुहार गर्न गए र सरकारले फेरि बिजुली लाइन जोडिदिने निर्णय गर्यो। तर यो लाइन जोड्ने र काट्ने लुकामारीले नेपाल विद्युत प्राधिकरणलाई भने थिलो थिलो बनाएको छ। अझ सिधा भन्दा कुलमान आउँदा जस्तो बिजोग थियो प्राधिकरणको, फेरि त्यस्तै बनाउने प्रपञ्च भइरहेको छ।
नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ।
आजकल त पैसा नतिरेर बिजुली बत्तीको लाइन काट्न कसै कहाँ गयो भने जनताहरू हामीले हजार तिर्न नसक्दा के बिजुली काटेर पुरुषार्थ देखाउँछौ, बरु उद्योगीहरूको अरबौं रुपैयाँ उठाएर देखाऊ भन्दै वचन लगाउन थालेका छन्, नमाने हातपातमा उत्रन थालेका छन्। प्राधिकरणका कर्मचारीलाई पनि जनताले बोलेको कुरा सही नै हो जस्तो लाग्छ र लागेको छ, अनि उनीहरू लाइन नकाटी फर्कन्छन्। कतिपय ठाउँमा जबरजस्ती लाइन काट्न खोज्दा प्राधिकरणका कर्मचारीहरूले कुटाई समेत खाएका छन्। यसले प्राधिकरणको बिजुली भुक्तानी जनताकै तहबाट घटेको छ। छन पनि जनताको तर्कमा दम छ। उद्योगीहरूले नचाहेर नतिरेको बिजुलीको पैसा नउठाउने अनि जनताले नसकेर नतिरेको पैसा चाहिँ असुल्न खोज्ने, यो तर्कशील तर्कका बीच अहिले प्राधिकरण तहस नहस हुने अवस्थामा छ।
बुधबारको पत्रकार सम्मेलनमा त कुलमानले साह्रै बुझ्ने गरी प्राधिकरणको यो स्थितिका बारे सविस्तार बोलिदिएका छन्।
ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ, सङ्कलन प्रतिशत घट्दै गएको छ। हाम्रो करिब करिब 100%, 99%, 95% भन्दा माथि सङ्कलन हुने अवस्थाबाट अब कहिलेकाहीँ 80-85% मात्रै सङ्कलन हुने अवस्थामा छ। विद्युत प्राधिकरणको विभिन्न ठाउँमा हाम्रा कर्मचारीहरूलाई पिटेको अवस्था, लाइन काट्न जाँदा पिटेको अवस्थाले गर्दा यो चाहिँ बक्यौता उठ्ने, बक्यौता जुन सङ्कलनको हाम्रो अवस्था खस्किँदै जाँदाखेरि प्राधिकरणको वित्तीय अवस्था एकदमै नाजुक अवस्थामा पुग्न सक्ने सम्भावनाहरू देखिन्छ।
पछिल्लो समय कुलमानलाई गलत देखाउन र आफूले तिर्नुपर्ने अरबौं रुपैयाँ नतिर्न ठूला उद्योगीहरूले मिडिया ट्रायल समेत गरिरहेका छन्। कुलमानले गलत गरे भन्ने लेख्न बोल्न लगाएर आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। केही मुठीभरका मिडियाहरू विज्ञापनदाताको नुनको सोझो गर्ने बहानामा कुलमानको उछितो काटिरहेका छन्। तर सत्य यही हो, उद्योगीहरूले पैसा तिर्नुपर्छ र सो रकम प्राधिकरणले उठाएरै छोड्नुपर्छ। कतिपयले कुलमानले पठाएको बिल नै फर्जी भएको अफवाह फैलाइरहेका छन्, जबकि उनले पठाएको बिल सत्य हो र उद्योगीको बक्यौता बाँकी छ भन्ने तथ्य सबैजसो ठाउँबाट प्रमाणित भइसकेको छ।
यो प्रिमियम मात्रै लगाएको हो, कुनै छुट्टै होइन। त्यो जुन हाम्रो के अरे मिटरमा भएको जुन खपत बिलमा प्रिमियम मात्रै लगाएको हो, जोडेर कुनै पनि छैन। मैले अघि नै भने अदालतले भनिसक्यो, नियमन आयोगले भनिसक्यो, सबै निकायले भनिसक्यो। त्यो विषयमा अरूले चाहिँ बोल्नुपर्ने मलाई त्यो लाग्दैन। लाल आयोगले दिएको निर्देशन बमोजिम, लाल आयोग भनेको हामीले गरेको पनि होइन, क्याबिनेटले गरेको हो। क्याबिनेटले गरेको चाहिँ आयोग के अरे गठन गरेको आयोगले दिएको सुझाव अनुसार नेपाल सरकारले हामीलाई निर्णय गरेर दिएको छ। हामीले नेपाल सरकारको निर्णय गर्ने हो।
अहिले एउटा तब्का जसरी पनि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन चाहन्छ। कसैलाई कुलमानलाई हटाएर आफ्नो मान्छे राख्नु छ, कसैलाई कुलमान हटेपछि इन्भर्टर र ब्याट्रीको पुरानो व्यापारमा फर्केर करोडौं कमाउनु छ, कतिलाई तिनै व्यापारीबाट घुस असुलेर काठमाडौँमा घर बनाउनु छ, कतिपयलाई कुलमान हटाएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नु छ। रिलायन्स जस्ता उद्योगीलाई कुलमानलाई घुँडा टेकाएर विद्युत बक्यौता नतिर्नु छ र जनताबाट महँगो मूल्यमा आइपिओ भन्दै पैसा उठाउनु छ। त्यसैले पनि कुलमानलाई जनताको साथ चाहिएको छ। व्यापारीको पन्जामा सरकार चल्दो रहेछ भनेर देशलाई सरापेर देश छोड्नेहरूलाई फर्काउन पनि, माफियाहरूलाई थर्काउन पनि, देश विकासका लागि पनि, समाधानको निकासका लागि पनि अहिले कुलमानलाई जनताको साथ चाहिएको छ र कुलमान स्वयंले यसको आशय प्रकट गरिरहेका छन्।
अर्को कुरा, जनतामा लोड सेडिङको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको बक्यौता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन।
सरकारले किन लाइन जोड्यो यो जनताले बुझिसके। बक्यौता तिर्न भन्दा नेतालाई चन्दा दिन सस्तो पर्छ भन्ने व्यापारीको मनोविज्ञानबारे पनि जनतालाई चेत भइसक्यो। तर कुलमान जसरी पनि बिजुलीको बक्यौता उठाएरै छोड्छु भनेर लागेका छन्। सायद यो युगले नेपाल भूमिमा कुलमान जतिको कर्मशील मान्छे पाउन गाह्रो छ, त्यसैले पनि उनलाई जनजनले साथ दिन आवश्यक छ।
देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु।
र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.